GTV.
ओ आमा, त्यही आउँछु है म। दोहोरले हान्छ नि क्या? सबै तपाईँको बाख्रा आमा? कसको बाख्रा नि? कसको बाख्रा हुन्? ए तपाईँले चराउन आउनु भयो? ए
आमा घर कत्लो हो त?
नमस्कार आमा, आराम हुनुहुन्छ? के हो तपाईँको नाम?
लीला राणा हुनको आमा।
लीला राणा। यो कुन ठाउँ हो यो? म त नयाँ मान्छे हो है, म सदरमुकामबाट धेरै टाढा आएको छु। कुन ठाउँ हो यो?
कुन ठाउँ त अब उयो यता जस्तो भन्छन् के अरे, यहाँदेखिको नाम यहाँ तिलसर्नी पनि भन्छन्, जे भन्छन् यो गाउँले राखेको नाम त
ए ध्रुगोट गाउँपालिका रहेछ है।
आफै जान्नुहोस्। हो,
अनि हजुरआमा कति वर्षको हुनुभयो तपाईँ?
यति वर्ष भयो भने थाहा छैन।
ठ्याक्कै यकिन छैन?
सेना बाबु आमा मरेको र आफूहरूले अब सेनामा सेनै यो थाहै भएन।
कहाँ हो तपाईँको माइत?
ऊ हो नयाँ हो घर।
ए श्रीमान कहाँ हुनुहुन्छ? घर हुनुहुन्छ? अनि यति धेरै गाई गोरु बाख्रा चराउनु भएको छ, कसका हो यी बाख्राहरू?
बाख्रा ऊ त्यही उहाँ मुनियाट बाटा मुनियाट आमाजुका हुन्। गाई अलि पालतिर पर्छ, त्यही राणाको घर हो।
ए भने सबैको तपाईँले चराइदिनु भएको छ?
हाम्रो मात्रै हुन् गाई त, गाई र बाख्रा आमाजुका हुन्। अहिले गोठालो बाँध्न जाने हो सको अगाडि
तपाईँले चाहिँ यहाँ बाख्रा चराइदिएको, गाई चराइदिएको पैसा पाउनुहुन्छ कि पाउनुहुन्न?
सँगै हेर्न आएका हुन् के अरे, अगाडि सँगै आएको बाँध्न अगाडि जान्छु भनेर दुःख दिन्छन् बारीमा, त्यही भएर होइनन् मेरा होइन, गाई मात्रै हुन् मेरो।
ए सँगै आउनु। ए भनेपछि बाख्रा तपाईँको होइन है, भनेपछि गोरु गाई मात्र तपाईँको हो। ए भनेपछि घरमा को को हुनुहुन्छ अहिले तपाईँ?
को त हामी बुढाबुढी छौँ कर, एउटी छोरी छ कर, त्यही हो।
पैसा कहाँबाट लिएर घर चलाउनु भएको छ त? पैसा
पैसा त हामीलाई थाहा छैन के अरे, त्यो छोरीलाई थाहा होला के अरे।
के गर्छन् छोरीले?
छोरी अरू उहाँ पारी बैठकमा गएका आएका छैनन् अझै।
भनेपछि के काम गर्नुहुन्छ छोरीले?
काम त खोइ के काम गर्ने हो?
छोरीले विवाह गर्नु भएन?
अह,
तपाईँको छोराहरू छ कि छैन?
छोरा छैनन्, छैन,
ए हुनुहुन्न? छोरी कति हुनुहुन्छ?
एउटै छे
अनि उहाँ छोरीले बिहा नगरेको कति वर्ष भयो?
भयो होला नि के मस्तै त भयो।
बिहा गर्ने उमेर त भएछ नि।
बिहा गर्ने त भएको छ, गरेनन्, के गर्ने त
ए उता खिच भाइ, मिला खिच। भनेपछि बिहा गर्ने उमेर भएको छ, म त आमालाई पाल्छु भनेर बस्नु भएको छ अरे।
हो। आमा बाउलाई पाल्न पर्यो, कोही छैनन् कोही छैनन् भनेर।
ए कति वर्षको हुनुभयो ठ्याक्कै एक अन्दाजी भन्नुहोस् त।
वर्ष त खोइ उसैलाई होला बोर्ती थाहा, म त बिर्सिँदै गएँ।
भनेपछि आमा बुबाको कोही मतलब आमाको छोराहरू हुनुहुन्न भनेर चाहिँ छोरीले तपाईँलाई पाल्न भनेर घर बस्नु भएको छ।
हो,
भनेपछि घरमा अरू कुनै बाख्रा पाल्ने अनि फेरि अरू कुखुरा पाल्ने यस्तो केही पनि गर्नु भएको छैन छोरीले?
कुखुरा पालेका छन् बाख्रा यिनी हुन् के अरे वालतिर आमाजुको दुई
हो हजुर। तपाईँको श्रीमानले के गर्नुहुन्छ? केही काम गर्नुहुन्छ?
के काम घरै बसेका छन् को, घरै बसेका।
ए हो र? भनेपछि गरिबी हुनुहुन्छ तपाईँ पनि है? गरिबी हुनुहुन्छ, गरिब।
खोइ हाम्रो गरिदिने उपाय गर्ने कोही छैन नि के अरे, अब त्यस्तै त भइयो के अरे।
ठिक छ, राम्रो गर्नु भएको रहेछ, टक्क बाख्रा चलाउनु भएको रहेछ, बाख्रा हेर्न आउनु भएको छ है। बाख्रा पालेर भए पनि तपाईँको जिन्दगी निर्वाह भए रहेछ है, खुसी लाग्यो। यसो हेरेँ मैले तपाईँलाई बाटोमा हिँड्दाखेरि यति धेरै बाख्रा, बुढी आमाले बाख्रा हेरेको हेर्दै थिएँ, थोरै कुराकानी गरौँ कि भनेर।
त्यही त हो के अरे।
सेती फुल्नु भएको रहेछ त।
फुलेर त सेतै।
ए अनि श्रीमान कति वर्षको हुनुभयो होला? 84 पुग्नु भएको चाहिँ भएको छैन तपाईँ?
अझ 84 पूजा गरेका छैनौँ के अरे।
तपाईँले 84 पुग्न छ कति वर्ष छ?
अब के ठेगान भयो र त हाम्रो लेखै नभएको मान्छेलाई अब।
कति पनि पढ्नु भएन? वृद्ध भत्ता खानुहुन्छ?
84।
श्रीमानले पनि खानुहुन्छ? अनि वृद्ध भत्ता अनि बुढाबुढीको वृद्ध भत्ता र छोरीले केही पढाउने हुन्छ र केही कति पढ्नु भएको छोरीले?
छोरीले अलिअलि त्यही बिहानमा पढ्ने गर्ने गरेको पढाइ छ तर अरू छैन।
भनेपछि अझै नै पढ्दैछन् छोरीले?
पढिदिने हो त।
उषा पढो शिक्षा पढ्यो अरे।
पढाइ शिक्षा पढ्नु भएको हो?
थाहा छ।
ए भनेपछि गाउँमा मेला पाता गरेर तपाईँलाई पाल्नु भएको छ।
त्यही त भयो, दोकान माथि छ
ए दोकान पनि छ?
छ
ए व्यापार गर्नु भएको छ?
छ छ छ फुपू छोरी मामा छोरी मिलेर दोकान छ माथि।
ए छोरीको व्यापार छ। ए ए भनेपछि राम्रै छ, तपाईँलाई राम्रै पाल्नु भएको छ छोरीले, खुसी हुनुहुन्छ?
पाले। खुसी त भन्नु
छोरा नगर्ने छोरीले पालेर खुसी हुनुहुन्छ?
हुन त पऱ्यो फेरि क्या नि।
ए गोरी ल हुन्छ हजुर, अब हामी जान्छौँ।
ल हुन्छ हुन्छ।
ल हामीलाई आशिष दिनुहोस् तपाईँले होइन, ठ्याक्क तपाईँको कुराकानी भयो, तपाईँलाई होइन राम्रो गर्नु भएको रहेछ। जस कतै होइन कसैको बाख्रा चराउनु भएको छ कि कसैको भाउ दुःख पाउनु भएको छ कि, बाख्रा हेरेर यति छिटो यत्रो ठुलो भिडमा बसेर बुढी मान्छे सेतै फुलेको मान्छे बाख्रा चराएको हेर्दाखेरि कतै केही होइन के छ उहाँको अवस्था भनेर बुझ्न आएको हामी
होइन।
हो हो त्यो त हो हो।
है। हस् हुन्छ, छुट्टिन्छौँ, नमस्ते नमस्ते है।
नमस्ते।
GTV।